विडम्बना त यहाँ छ भने कैयौँ पार्टीहरू आफूलाई मधेसी भन्ने र पहाडी भनेर अर्कोलाई व्याख्या गरेर मत माग्ने र यहाँ आइसकेपछि फेरि उही पार्टीमा गएर सत्तारोहण गर्ने, सत्ता स्वार्थ गर्ने कुरा पनि स्मरण गर्न जरुरी छ। त्यसैले मान्छेलाई कसरी चिन्ने? हामी हेऱ्यौँ गत निर्वाचनमा कैयौँ पार्टीले आफूलाई नयाँ भनेर आए, पुरानो पार्टीले देश बिगाडे, पुरानो नेताले देश बिगाडे, नयाँ जित्यो भने देश बनाउँछ भनेर भोट लिए। तर हामी हेऱ्यौँ पहिल्यै सरकार गठनको सुरुकै दिन पुरानैकै सरकारमा घुसेर नयाँहरू कसरी सत्ताका स्वाद लिए भन्ने कुरा हामी स्मरण गर्न चाहन्छौँ। हामी हेर्छौँ कैयौँ कैयौँ व्यक्तिहरू जो पटक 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 सत्ताका स्वाद लिएर पुरानोसँग दोस्ती गरेर पुरानोसँग एउटै नादमा पानी पिएर आफूलाई नयाँ भनिराख्दा हामीलाई लाज पनि लाग्छ। हामी तपाईँ सबै बुझेका छौँ, युज गरेको चिजहरू कहिले पनि नयाँ भन्दैन। तपाईँ हामी घरमा पनि युज गर्छौँ, कपडा युज गर्छौँ, सामान युज गर्छौँ, पटक पटक युज गरेको चिजलाई नयाँ भन्ने प्रचलन छैन। तर आज हामी अनैतिक पोलिटिक्स गर्नेहरू जे पनि भनेर आफूलाई जनताले मूर्ख बनाउनेहरूले आज नयाँ भनेर व्याख्या गरिराख्दा हामीलाई चिन्ता लाग्छ। मलाई स्मरण गर्न चाहन्छु, संसदभित्र कुनै बेला केपी ओली नेतृत्वको एमालेसँग हामी लडिराख्दा केपी ओलीकै पक्षबाट आएर केपी ओलीकै ग्रुपमा आएर जसरी जसरी सत्ताका रोहन गर्ने, झुट बोल्ने र मान्छेलाई मूर्ख बनाउने चाहिँ काम हामी हेरेका छौँ, त्यो हामी बिर्सेका छौँ। त्यसर्थले पनि नेपाली जनतालाई म स्मरण गर्न चाहन्छु, हामी भाषणमा होइन, हामी किताबको अक्षरमा पनि होइन, हामीले जो वर्ष देखेका छौँ, वर्षका व्यवहार हेरेका छौँ, काम हेरेका छौँ, त्यसको आधारमा तपाईँ हामी ठहर गऱ्यौँ भने, सही र गलत छुट्याउन सक्यौँ भने मात्र हाम्रो भविष्य बनाउन सक्छौँ। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु कि अहिले नेपालमा जो ध्रुवीकरण भइरहेको छ, जो उम्मेदवारहरू धेरै र पार्टीहरू धेरै भए पनि सारमा जम्मा एकै ठाउँमा छ। जति यो पार्टी हेर्नुहुन्छ, सूर्य छाप होस् या गाछी छाप होस् या तारा छाप होस् या घन्टी छाप होस् या छाता या बिसिडी, तपाईँ एकै ठाउँमा हामी हेरेका छौँ। कहिलेले लाग्यो होला कि सूर्य छापमा हामी यो गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र गाछी छिरेको पनि हेरेका छौँ, सूर्य छापभित्र ताराहरू त्यही छिरेका हेरेका छौँ। ओलीसँग प्रचण्डजीको साथ घाँटी जोडेर हामी अगाडि बढेको पनि हेरेका छौँ। त्यसै एमालेभित्र घन्टी पनि घुसेको हामी हेरेकै छौँ, पटक पटक हेरेका छौँ। त्यही सूर्य छापभित्र छत्ता पनि घुसेको हेरेका छौँ। जुन बेला प्रभु शाह लगातार आम जनता पार्टी र आम जनता लडिराख्दा उहाँहरू त्यही किताबाट त्यही कर्म गरेर अगाडि बढिरहेको कुरा म विशेष स्मरण गर्न चाहन्छु। विडम्बना त यो छ, आश्चर्यको कुरा यो छ, केपी ओलीले बनाएको, पुरानो नेताहरूले बनाएको सिस्टम ठिक हुने, उहाँहरूले बनाएको सरकार पनि ठिक हुने, उहाँहरूले ल्याएको नीति पनि ठिक हुने, अहिले उहाँहरूबाट छाटिएका मान्छेहरू उम्मेदवार पनि ठिक हुने, मान्छे पनि ठिक हुने, सिस्टम पनि ठिक हुने, सत्ता पनि चल्ने, नीति पनि चल्ने र आफू नयाँ पनि भन्न नछोड्ने, योभन्दा विडम्बनापूर्ण स्थिति के हुन्छ? नेपाली जनताले यहाँ नोट गर्न जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।